दामोदरकुण्ड मुस्ताङको लो घेघर दामोदरकुण्ड गाउँपालिकाको वडा नम्बर 4 मा समुद्री सतहदेखि 5000 मिटरको उचाइमा अवस्थित छ। यो एक अत्यन्त दुर्गम र उच्च हिमाली क्षेत्रको हिस्सा हो। यहाँ पुग्नका लागि भक्तजनहरूले दुईवटा डाँडा पार गर्नुपर्छ र धर्मशालामा बास बस्नुपर्छ। धर्मशाला असारदेखि भदौको दोस्रो सातासम्म मात्र सञ्चालनमा रहन्छ, जसका कारण अन्य समय यहाँ यात्रा गर्नेहरूलाई समस्यामा पर्नुपर्छ।
समुद्री।
घारा गाउँ दामोदरकुण्ड जाने पदमार्गको अन्तिम मानव बस्ती हो। कालीगण्डकी करिडोरको जोमसोम कोरला सडक मार्फत अप्पर मुस्ताङको चराङसम्म पुग्न सकिन्छ। यहाँबाट 1 घण्टा 30 मिनेटको सवारी यात्रा गरेर घारा गाउँ पुग्न सकिन्छ। घारा गाउँदेखि माथि घिमी ठाँटीसम्म सडक पुगिसकेको भए पनि यो सडक राम्रो अवस्थामा छैन, जसका कारण भक्तजनहरूले प्रति घोडा रु 10,000 तिरेर घोडाको यात्रा गर्नुपर्छ। घिमी ठाँटीदेखि दामोदर कुण्डसम्मको करिब 7 घण्टाको यात्रा निकै कठिन छ र यहाँ आश्रय लिने कुनै ठाउँ छैन। यस स्थानमा मोबाइल फोन सेवा उपलब्ध छैन, जसले सूचना आदानप्रदान र लेक लागेर बिरामी हुने तीर्थयात्रीहरूको उद्धारमा समस्यामा पर्नु परेको छ। बिरामीहरूको उद्धार गर्न चिठी लेखेर पठाउनु पर्ने बाध्यता छ। दामोदरकुण्ड कालीगण्डकी नदीको उद्गमस्थल हो र यसलाई दर्शन र स्नान गर्दा पुण्य प्राप्ति र आध्यात्मिक सन्तुष्टि मिल्ने जनविश्वास छ। हिन्दू धर्मावलम्बीहरू यहाँको शालिग्राम शिलालाई भगवान विष्णुको रूपमा मान्दछन्। गुफाको नजिकै बौद्ध धर्मावलम्बीहरूको छोर्तेन रहेको छ र यहाँको पहाड बौद्ध धर्मका लामाहरूले लगाउने टोपीको आकारको छ। सारांशमा दामोदरकुण्ड धार्मिक र प्रकृतिको सङ्गम हो र यहाँको सडक, यातायात, आवास र सञ्चार सुविधाको अभावले यसको पूर्ण सम्भावनालाई पत्ता लगाउन कठिन बनाएको छ। यदि यी सुविधाहरूलाई सुधार गर्न सकिन्छ भने दामोदरकुण्ड नेपालकै प्रमुख धार्मिक पर्यटकीय स्थलको रूपमा विकास हुने सम्भावना रहेको छ।